दर्शक महानुभावहरू, ओएसनेपालको यो विशेष लाइभमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामीले विभिन्न विधामा संलग्न व्यक्तित्वहरू, युवाहरूलाई चाहिँ निम्त्याउँदै आइरहेका छौँ। उहाँहरूको आवाजहरूलाई पनि हामीले सम्बोधन गर्दै आइरहेका छौँ र मैले तपाईलाई जानकारी गराउनै पर्छ, आजको यो विशेष अलिकति पृथक तरिकाले हामीले लाइभमा चाहिँ विभिन्न तह र तब्काका व्यक्तित्वहरूलाई निम्त्याउँदै आइरहेका छौँ र हामी यही क्रममा छौँ। र पक्कै पनि यो विशेष लाइभ तपाईँ हेर्दै हुनुहुन्छ भने आजको यो विशेष लाइभ अलिकति फरक तरिकाले हामीले प्रस्तुत हुने प्रयास गरेका छौँ। र अहिले हामीसँग प्रत्यक्ष लाइभमा पूर्णकला बिसी, तपाईले नाम सुनेकै होला, एउटा चर्चित गायिका, लोकदोहोरी गायिका, र उहाँसँगको यो विशेष आजको संवाद रहनेछ र अलि रोचक पनि छ र पक्कै पनि उहाँमाथि विभिन्न किसिमका पनि हामीले एउटा प्रश्नहरू तेर्स्याइरहेका छौँ। र यो लाइभलाई चाहिँ पक्कै पनि देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने आजको अलिकति फरक तरिकाले हामीले प्रस्तुत हुने प्रयास गरेका छौँ। र हामीसँग अहिले प्रत्यक्ष लाइभमा जोडिँदै हुनुहुन्छ र एउटा एकदमै चर्चित गायिका पूर्णकला बिसी, र पूर्णकला बिसी म्यामलाई चाहिँ म यहाँ जोड्न चाहन्छु। र तपाईँलाई थाहा छ, देशमा राजनीतिक व्यवस्था राम्रो भइसकेपछि त्यसको अवस्था परिवर्तनका लागि राजनीति भित्र विभिन्न कुराहरू जोडिएर आएका हुन्छन्। तपाईँलाई थाहा छ नेपालमा र हामीले अहिले कला संस्कृतिको कुरा पनि गर्नुपर्छ, हामीले गीत सङ्गीतका कुरा पनि गर्नुपर्छ र हामीले गीत सङ्गीतले चाहिँ तपाईँलाई थाहा छ हामीलाई एक्लो हुन भइरहेको बेला हामीले गीत सङ्गीत सुन्यौँ भने हामीलाई चाहिँ पक्कै पनि एक किसिमको छुट्टै मनोरञ्जन, हाम्रो माइन्डलाई डाइभर्ट गर्ने, हामीलाई रिफ्रेस गर्ने त्यस्तै किसिमको काम गरिरहेको हुन्छ। त्यसैले आजको दिनमा मान्छे पीडा भयो भने गीत सुन्छ, मान्छेलाई चाहिँ कुनै पनि खुसियाली छायो भने त्यो बेला गीत सुन्छन् मान्छेले। यति धेरै महत्त्व छ आजको दिनमा। पूर्णकला म्याडम, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद र सम्पूर्णलाई नमस्कार। यो ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक नमस्कार फेरि पनि।
हजुर, र हामी सुरुमै तपाईँको एउटा साङ्गीतिक कोसेलीबाटै हामी कार्यक्रम सुरुवात गर्न चाहन्छौँ।
ठिक छ। यो चाहिँ धेरै पहिला अलि 3-4 वर्ष अगाडि गाएको र धेरै दर्शकले सुन्नु भएको। आज चाहिँ त्यति साह्रो सन्चो पनि छैन होइन, त्यही पनि मैले गाउने कोसिस गर्छु र दर्शकले बुझिदिनु हुनेछ कि म बिरामी छु भनेर, मिलाएर सुनिदिनु होला।
हजुर हजुर।
यता पाइने गाडी र धन भाका, मलाई चाहिने पवित्र मन भाका, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्न मन छ। Thank you.
Wow, यो गीत चाहिँ नेपालको पूर्व मेची, पश्चिम महाकाली, हामीले हिमाल तराई सबै गल्ली गल्लीमा नेपालका गाउँ गाउँमा चाहिँ यो गीत एकदमै घन्कियो।
हजुर, धेरैले मन पराउनु भएको गीत हो होइन?
कति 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 बेला धेरैले मन परायो, अत्यधिक एकदम सुपरहिट गीत हो। धेरै छन् तपाईँका सुपरहिट गीतहरू, सङ्गीतहरू।
हजुर।
नेपाली लोकदोहोरी एउटा यो दुनियाँमा नेपालको लोकदोहोरी क्षेत्रमा पूर्णकला बिसी भनेको आजको दिनमा एकदम चर्चित नाम हो। मलाई धेरै गौरव लागिरहेको छ तपाईँलाई यहाँ बोलाउँदाखेरि पनि। पक्कै पनि धेरै तपाईँको फ्यानहरूले यहाँ कमेन्ट गरिरहेको छ। र यो गीत तपाईँले जब बजारमा चाहिँ तपाईँ ल सुनिदिनुहोस्, मेरो सिर्जना चाहिँ स्वीकारिदिनुहोस् भनिसकेपछि पछि कस्तो रेस्पोन्स पाउनुभयो त्यो बेला, अलिकति सुनौ न यो गीत पनि।
यो चाहिँ वास्तवमा भन्नुपर्दा होइन, एकदमै मैले चाहिँ एकदमै नसोचेकै, म एकदम जस हुन्छ नि, म एकपछि त्यो चर्चाको शिखरमा पुग्नका लागि एउटा कुनै घर बनाउँदाखेरि होइन, एउटा इँटाको जति महत्त्वपूर्ण हुन्छ त्यति नै मलाई महत्त्वपूर्ण भएको गीत हो यो।
हजुर
र मैले नसोचेकै पनि हो कि मैले यो गीत यति धेरै पपुलर होला, यति धेरै अडियन्सले सुन्नु होला, मन पराउनु होला भनेर मैले सोचेको पनि होइन होइन। तर जस एकाएक एकदमै सफलता हासिल गर्न एकदम सफल भएँ।
हजुर
यो गीत चाहिँ आदरणीय दाइ बसन्त थापाले मलाई नानी आऊ एउटा गीत छ गाऊ है भनेर भन्नुभएको थियो। अनि मैले गाउँदाखेरि चाहिँ कस्तो खालको गीत होला यो, के बनाएको, के हुन्छ नि, कुन परिवेशमा बनाएको गीत होला भन्ने लागिरहेको थियो कि त्यति बेलामा। तर एकदमै यो सान्दर्भिक वास्तविक शब्दहरू भएको भएर सबैलाई टची हुने भएको भएर एकाएक एकदमै हिट पनि भयो र होइन मलाई यो क्षेत्रमा अगाडि बढ्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्यो यो गीतले, सबैले मन पनि पराइदिनु भयो। मैले आशा नगरेको गीत होइन जुन चाहिँ धेरै दर्शकले मन पराउनु भयो, एकदमै राम्रो रेस्पोन्स आयो। त्यसपछि चाहिँ मैले एकपछि अर्को एकपछि अर्को गर्दै धेरै गीतहरू पनि गाउने अवसर पाएँ होइन, एकदम राम्रो।
यो गीत आइसकेपछि पछि तपाईँलाई चाहिँ एउटा किसिमको प्रेसर पनि आयो, अब त मैले यति राम्रो गीत चाहिँ दर्शक महानुभावहरूको मन जित्न सफल भएँ भने त्यसपछि लगत्तै कुन तपाईँको साङ्गीतिक सौगात बजारमा आयो?
त्यसपछि त लाग्छ सबै अब मेरै आवाजमा गीतहरू धेरै रेकर्ड भएको थिए, धेरै जस्तो मैले स्याड सङहरू होइन, ट्रेजेडी सङहरू, अनि छोरीका वेदनाहरू, आमाका बिलौनाहरू, धेरै धेरै गीतहरू मैले एकपछि अर्को अर्कोपछि अर्को गर्दै त्यसपछि चाहिँ धेरै गाएँ मैले, धेरै सफल पनि भएँ।
हजुर, छोरीका र आमा वेदना मिसिएको त्यो गीतबाट सुरु गरौँ अनि हाम्रो कन्भर्सेसन पनि जारी रहन्छ। यहाँ धेरैले चाहिँ वाह वाह भनिरहेका छन्, दर्शक महानुभावहरूको कमेन्ट मैले हेरिरहेको छु। पक्कै पनि उहाँहरूले गीत भनेपछि, सङ्गीत भनेपछि आजको दिनमा सबै सुन्न चाहन्छन् मान्छेले चाहिँ अरू।
मैले चाहिँ हेर्न पाएको छैन है। हजुर,
हजुर, ल सुरु गरौँ।
मैले चाहिँ अब ठ्याक्कै शब्दहरू याद छैन होइन, एउटा छोरीको वेदना भन्ने यो भर्खरै मात्र रिलिज भएको गीत हो होइन।
हजुर
यसलाई चाहिँ अहिले मैले सम्झेर गाउनेछु। त्योभन्दा अगाडि चाहिँ मैले एउटा गीत गाउँछु जुनले त्यो गीतले पनि मलाई धेरै सफल हुनलाई एकदमै भूमिका खेलेको थियो। एकनारायण भण्डारी दाईको शब्दमा लयमा फुलेन्द्र विश्वकर्मा दाई र मैले गाएको।
हजुर, okay,
तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारको ओठमा होस्, जय जय होस्, जय सरी जय जय होस्, तिम्रो जय जय होस्, सरी थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्।
thank you, thank you Purnakala madam. पक्कै पनि आज दर्शक महानुभावहरू, मैले तपाईँलाई एउटा कुरा भन्नै पर्छ, हाम्रो पूर्णकला बिसी म्याडम अलि असन्चो पनि हुनुहुन्छ, उहाँलाई अलिकति त्यो भनौँ के भनौँ, त्यसले गर्दा अलिकति घाँटी नाकमा अलिक थोरै समस्या आइपरेको छ। तैपनि उहाँले जबरजस्त तपाईँहरूको माया, एकदम यति ठुलो माया कि व्यापक, सायद त्यो माया चाहिँ टाउकोमा चाहिँ थाम्न नसकेर पनि उहाँले मुटुको कुनै न कुनै भागमा राख्नु भएको छ। र अवश्य पनि अब तपाईँहरूको आवाजलाई तपाईँ हजुर हामी सबैले कदर गरिरहेको अवस्था छ।
एकदम गाह्रो भइरहेको छ होइन। अनि
र विश्व पनि घुम्नुभयो, कहाँ कहाँ पुग्नुभयो तपाईँ? म जापानमा पनि हामीले भव्य स्वागत त्यो बेला गर्न पायौँ एउटा किसिमको लगभग।
हजुर,
त्यसपछि कहाँ कहाँ घुम्नुभयो, धेरै ठाउँ तपाईँको डिमान्ड भइरहेको छ, बताइदिनु न।
म चाहिँ धेरै जस्तो दोहोऱ्याएर गएको छु होइन। जापान त भइ नै हाल्यो होइन, तपाईँहरूलाई पनि थाहा छ, तपाईँले नै स्वागत गर्नुभयो।
हजुर
अनि अस्ट्रेलिया गएँ होइन, अनि यता दुबई, अनि इन्डिया होइन, त्यो पनि एउटा देश नै हो, हाम्रो देशभन्दा बाहिरकै देश हो।
हजुर
धेरै लोकदोहोरीलाई माया गर्ने मनहरू हुनुहुन्छ इन्डियामा पनि। अनि मलेसिया गएँ होइन, धेरै ठाउँहरूमा गएँ। अब अहिले पनि कोरिया जाँदैछु, अस्ट्रेलिया जाँदैछु होइन।
हजुर
बहराइनबाट पनि कुराहरू आइरहेको छ प्रोग्रामको। अब तिज आइरहेछ, तिजको बेलामा अब धेरै बिजी हुने गर्छौँ हामी नेपाली कलाकार।
हजुर
विदेशमा रहनुहुने सम्पूर्णले लोकदोहोरीलाई एकदमै माया गरेर बोलाइदिनुहुन्छ होइन। धेरै जस अब गइरहेको छु, अन्त अडियन्सहरूले मन पराइराख्नु भएको छ होइन, श्रोताहरूले मन पराइराख्नु भएको छ मेरो आवाजलाई।
हजुर हजुर। यो अहिले लोकदोहोरी, यो लोकदोहोरीकै कुरा गर्ने हो भने पनि तपाईँको धेरै सङ्घर्ष गरेको नारी हो तपाईँ यो भित्रमा स्थापित हुनका लागि।
हजुर हजुर
तपाईँ धेरै तपाईँको सङ्घर्षको, तपाईँको मिहिनेतको म बडो सम्मान गर्छु। दर्शक महानुभावहरूले पनि पक्कै पनि सम्मान गर्नै पर्छ। आजको दिनमा कला संस्कृतिको सम्मान गऱ्यौँ, जगेर्ना गऱ्यौँ भने मात्रै पनि हाम्रो देशले चाहिँ एक किसिमको फड्को मार्न सक्छ भन्ने हाम्रो मान्यता पनि हो। र पछिल्लो समयमा यो कला संस्कृति, यो गीत गायन क्षेत्रमा बाँच्न कतिको सजिलो छ म्याडम? जस्तो अब आउने जेनेरेसनलाई पनि त एउटा केही सन्देश हुनसक्छ नि तपाईँको मार्फत धेरै चाहिँ
अहिले कस्तो छ भने लोकदोहोरी क्षेत्र एकदम स्तरीय बनेको छ पहिलाको तुलनामा।
हजुर
अहिले चाहिँ लोकगीतहरू होइन धेरै ट्रेन्डिङहरूमा पनि परिरहेका छन्।
हजुर
अलि अलि बिग अमाउन्ट भनौँ न, अलि ठुलो प्रोजेक्टमा गीतहरू भइरहेका छन् लोकदोहोरीहरू। पहिलाको जस्तो छरपट्टै रूपमा जस्तो पाए उस्तैले गाउने, अब 20,000 30,000मा पनि बजारमा गीत ल्याउने त्यस्तो थियो।
हजुर
यो होइन कि कला भएर पैसा भएर मात्रै कलाकार हुने, नभएर होइन, त्यस्तो पनि। तर अहिले चाहिँ एकदमै चुनौती भइरहेको छ लोकदोहोरी क्षेत्रमा। पहिला चाहिँ अब 1 लाख भयो भने भिजुअल पनि हुन्थ्यो, अडियो पनि हुन्थ्यो।
हजुर
अहिले चाहिँ बिग प्रोजेक्टमा गीतहरू बन्ने गरेका छन् होइन। त्यो भएर अलिकति नयाँलाई चाहिँ गाह्रो चाहिँ गाह्रो नै छ। तर सक्नेहरूले चाहिँ आफूमा क्षमता भएकोले चाहिँ एकदम सेलेक्टेड गीतहरू भएका छन्, राम्रा गीतहरू भएका छन्। अब चाहिँ लोकदोहोरीमा पनि अब राम्रो प्रतिभा भएको मान्छेहरू मात्रै आउँछ, जस्तो पाए उस्तै होइन। जस्तो अहिले पहिला थियो नि पैसा भएपछि जस्तो पनि कलाकार हुने, त्यो प्रविधि चाहिँ अलिकति कम भइरहेछ अहिले।
हजुर
अनि बाँच्न चाहिँ अब अहिले चाहिँ चुनौती नै छ, किनभने अब चलेको कलाकारलाई चाहिँ त्यति धेरै चुनौती छैन।
हजुर। र अब अलिकति सौगात।
विभिन्न मेला महोत्सवहरू अहिले त छ्यापछ्याप्ती अब मेलाहरू लागिरहेछ होइन, अब त्यहाँ जाने अनि इन्कम त्यसरी भइरहेको छ।
हजुर
नयाँलाई चाहिँ अलिकति अब चुनौती चाहिँ चुनौती नै छ अहिले, किनभने अब अहिले भनेको अब लोकदोहोरीमा एउटा राम्रो गीत गर्दाखेरि 7 लाखदेखि 5देखि तलको त कुरै हुँदैन कि 5देखि माथिकै कुरा हुन्छ। अब एउटा भनौँ न एउटा फिल्म नै सुटिङ हुने जस्तो अब अमाउन्टहरू लागिरहेछ होइन।
हजुर।
अहिले अब स्तरीय गीतहरू बनिरहेछन्, त्यही भएर अब नयाँलाई आउनलाई चाहिँ अलिकति सोच्नै पर्छ।
अब पहिले पहिले त पहिले पहिलेकै कुरा गर्दाखेरि त अब अडियोमा मात्रै आउँथे, अहिले त अब भिडियो पनि आकर्षक नबन्दाखेरि त्यो गीतको चाहिँ त्यति रहस्य मजा नै नआउने खालको चाहिँ देखियो ट्रेन्ड होइन। तर के लाग्छ यो जस्तै तपाईँले गीत गाइसकेपछि बजारमा आइसकेपछि त्यसको म्युजिक भिडियो पनि बनाउनु पर्ने अवस्था र अहिले चाहिँ कस्तो छ त्यो सहज कतिको छ म्याडम यो क्षेत्रमा गीत गाउनेहरूलाई चाहिँ?
हजुर। अब अहिले चाहिँ कस्तो छ भने अब चाहिँ कस्तो छ भने अब सबैजनाले अहिले हेर्न खोज्छन् कि होइन।
हजुर
पहिला चाहिँ अडियो थियो, अडियोको जमानामा मान्छेहरू हेर्न त्यति इच्छा गर्थेनन्, त्यो हुन्थेन पनि। अहिले अब प्रविधिले एकदम पड्को मारिरहेछ, त्यही भएर गीत सङ्गीत भनेको एउटा गीत मात्र मिठो भएर हुँदैन, आवाज मात्र मिठो भएर हुँदैन, यसलाई चाहिँ भिजुअलिटी कस्तो छ होइन, भिजुअल कस्तो छ भनेर दर्शकहरूले भिजुअल हेर्न खोज्छन्।
हजुर
त्यही भएर सकभर चाहिँ भिडियो एकदमै राम्रो स्तरीय गुणस्तरीय बनाउन चाहिँ सबैजना लागि पर्नु भएको छ। अनि भिडियो चाहिँ अब एकदमै थोरै पैसाले पनि हुँदैन। अब भनौँ नि अब जस्तो अब अलिकति
हजुर। तपाईँ आफै गीत पनि गाउनुहुन्छ प्रायः जसो अहिले कस्तो छ भने गीत पनि आफै गाउने, आफै मोडलिङ पनि गर्ने चाहिँ छ नि त, यो पनि छ होइन। अब त्यसमा पूर्णकला दिदीले पनि अब कतिको आफूले मोडलिङ गरेकाहरू अहिले आफ्नो गीतमा आफै मोडलिङ गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर।
के छ, गरिरहनु भएको छ कि के हो यो राज खोजिदिनु?
होइन, मलाई चाहिँ त्यो अब आफूले गाएको गीतहरूमा आफै मोडलिङ गरौँ भन्ने त्यस्तो कहिले पनि इच्छा जागेन। म एउटा गायिका हो, मैले सकभर चाहिँ एउटा राम्रो आवाजले दर्शकहरूलाई चाहिँ खुसी बनाऊँ, म त्यतातिर चाहिँ जान्छु होइन।
हजुर
त्यो अहिले चाहिँ अब मेरो गीतमा मै खेलाउँ त्यस्तो चाहिँ लाग्दैन, गरे पनि छैन।
हजुर हजुर। ल अब हामी चाहिँ गीत सुनौँ अब, किनभनेदेखि दर्शक महानुभावले पनि फेरि कति गफ गर्छन् उहाँहरू भन्ने होला होइन। अब राजनीतिका गफ हुन्छन् यहाँ, विभिन्न थरी थरीका गफ हुन्छन्। आज अलिकति हामीले गीत सङ्गीत र हाम्रो अलिकति भनौँ न दर्शक महानुभावलाई पनि एउटा किसिमको मनोरञ्जन र तपाईँहरूको आर्टिस्टहरूको पनि त एउटा छुट्टै स्थान छ, पहुँच छ, उहाँहरूको पनि एउटा योगदान छ नेपाली समाजको निर्माणका लागि भनेर पनि तपाईँहरू जस्तालाई पनि रेस्पेक्ट गर्नुपर्छ। तपाईँ सबै यो हामीले आर्टिस्ट क्षेत्रमा लागेका व्यक्तित्वलाई पनि गौरवका साथ रेस्पेक्ट गर्नुपर्छ, स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने मान्यता छ। र सुरु गरौँ गीत, त्यसपछि हामी कन्भर्सेसन अगाडि बढाउँ। एकदमै धेरैले सुन्न खोजिरहेको गीत पनि तपाईँ अलिकति भावना बुझ्ने मान्छे हो जनताको। हेलो,
यहाँ फोन आएर अलिकति डिस्टर्ब भयो है।
ए ल हुन्छ, हस्, प्रब्लम हुँदैन।
मेरो चाहिँ एकदमै अहिले मेरो खुसीको कुरा चाहिँ मैले धेरै पछि आफ्नै लगानीमा भनौँ न, आफूले एउटा गीत गर्दैछु जसमा चाहिँ खुमन अधिकारी दाईको लयमा, वैकुण्ठ महत दाईको शब्दमा मेरो र खुमन अधिकारीको आवाज परेर एउटा गीत गर्न लागिरहेको छु मैले होइन।
हजुर।
अब यो चाहिँ रेकर्डिङ कार्य सकिसक्यो, अब भिजुअल गरेर अब केही दिनमा भनौँ न धेरै, अब किनभने गीतहरू धेरै एकपछि अर्को आइरहेछन्, अब तिजको माहौल पनि भइरहेछ, त्यही भएर छिटै बजारमा ल्याउने जमर्को गरिरहेको छु।
हजुर।
त्यो गीत चाहिँ मेरो आउने गीत चाहिँ म सुनाउन चाहन्छु। मेरो आवाज त अब दर्शकले थाहा पाइसक्नु भएको छ होइन, बुझिदिनु होला।
हजुर।
हे पिरातीमा शिर हाल्ने मन छ, सोधे पहिले मायाले के भन्छ, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मैले भिर्न होला कि नहोला। अब केटीको है।
हजुर।
हे बस्छु भन्दा फस्छु कि फेरि म, काँसेर खोज्यौ गाईमा कि डेरीमा, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। Thank you. यो चाहिँ मेरो नयाँ गीत होइन, अब केही दिनमा बजारमा।
हजुर। र यो यति मिठो सुरिलो स्वर कहाँबाट आउँछ पूर्णकला मेडमको?
अहिले त रुगा लगाइरहेको छ, सुरिलो भएको छैन।
के खानुहुन्छ अहिले यो घाँटीलाई चाहिँ हुन्छ नि त, अब गायकहरूले चाहिँ यो स्वरलाई अझै मिठास, यसलाई चाहिँ अब आफ्नो घाँटीलाई चाहिँ एकदम स्वस्थ राख्नका लागि पनि त खानेकुरामा पनि विभिन्न के होला नि, के के गर्नुहुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ भन्नुहोस् त?
म चाहिँ एकदम मैले बार्ने भनेको चिसो चिज चाहिँ खाँदिनँ, किनभने मलाई यो टन्सिल प्रब्लम छ होइन, त्यही भएर चिसो चिज फ्रिजको चिज चाहिँ मैले केही पनि खाँदिनँ। अरू बाहिरी चिजहरू चाहिँ मैले जे पनि खान्छु, त्यस्तो बार्ने भन्ने यताउता त्यस्तो केही पनि छैन।
हजुर।
मेन कुरा चाहिँ अब रियाज हो हाम्रो कलाकारको लागि होइन, रियाज चाहिँ एकदमै इम्पोर्टेन्ट हो, रियाज गर्नुपर्छ र मैले पनि गर्छु।
हजुर। कति घन्टा रियाज म्याडम अहिले पनि प्रायः सुनिछ, जस्तो अब तपाईँको शिव परियार सर एकदम रियाज गर्ने मान्छे हो, उहाँसँग पनि त्यो कुरा हुन्छ। तपाईँ पनि हुनुहुन्छ आफ्नो ठाउँमा रियाज गर्नु पर्ला नि, कति घन्टा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
म चाहिँ अलिकति आजभोलि अलि धेरै दिन भयो अलिकति बिरामी भइरहेको छु होइन, त्यही भएर अहिले चाहिँ म धेरै जस्तो एक महिना जति भयो मैले रियाज गरेको छैन।
हजुर।
बिहान बिहानमा गर्छु एक घन्टा आधा घन्टा जति यसो हार्मोनियम बसेर।
हजुर। र अहिलेसम्म अब धेरै गीतहरू चाहिँ दिइसक्नुभयो, जनताहरूको मन मस्तिष्कमा मनमा बसिसक्नुभयो। र पक्कै पनि पछिल्लो समयमा जस्तो अब गीत सङ्गीतभित्र पनि एउटा कम्पिटिसन छ नि अहिले, एकपछि अर्को युवाहरू आइरहेछन्, कतिको फिल हुन्छ उहाँहरू आएकोमा राम्रो लाग्छ कि यस तपाईँलाई स्वागत छ भन्नुहुन्छ कि होइन ऊ आयो भनेदेखि फेरि मेरो ठाउँ नै लिएला कि भन्ने एउटा प्रवृत्ति छ, के छ तपाईँको त्यही कला विषयको मनमा के छ अन्तर्मनमा?
म चाहिँ कस्तो छु भने
लिएर बताइदिनुहोस् है आजको दिनमा तपाईँलाई विश्वले हेरिरहेको
म चाहिँ एकदमै अनेस्टली भन्छु दर्शकहरूलाई होइन, पूर्णकला विषय यस्तो गायिका हो कि जुन एकदम कोमल हृदय, सबैले बाँडेर खाउँ, आफै मात्रै खाउँ आफै मात्र लाउँ त्यो भन्ने भावना नभएको गायिका, सबैजना मिल्नुपर्छ।
छ। आरएसए गर्ने भावना, आरएसए गर्ने भावनाको विकास आजको दिनमा छ नि, तपाईँलाई थाहा छ नि विभिन्न, तर म यहाँ नामै नतोकौँ, त्यो छ त।
होइन, हुनुमा हुन्छ होइन, हुनुमा हुन्छ, तर ममा चाहिँ कुनै पनि।
त्यसलाई अन्त्य गर्नुको लागि तपाईँसँग के फर्मुला छ भन्नुहोस् त, के छ सूत्र यो यसरी हामीले त्यो अन्त्य गर्नका लागि, जस्तो अब एक अर्कालाई खुट्टा तान्ने प्रवृत्ति, राम्रा राम्रा कलाकारहरूलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ भन्ने एउटा जो विकासको जो एउटा छ नि त्यो गतिमा जानु पर्यो, उहाँहरूलाई मौका दिनुपर्छ भन्ने तर्फ तपाईँको कतिको ध्यान जान्छ?
हजुर हजुर, त्यो त व्यक्ति अनुसार भर पर्ने कुरा हो, मेरो स्वभाव कस्तो छ भन्ने कुरा हो होइन। अब जस्तो मैले चाहिँ एउटा नयाँ जेनेरेसन, नयाँ क्रिएसन होइन, नयाँ चिज नयाँपन त्यो चाहिँ आउनुपर्छ भन्ने भावना ममा छ भने मेरो जस्तै भावना अर्को सेकेन्ड गायिकालाई नहुन पनि सक्छ, गायकलाई नहुन पनि सक्छ होइन।
हजुर।
त्यो एउटा व्यक्तिमा भर पर्ने कुरा हो।
हजुर।
मलाई चाहिँ कस्तो लाग्छ भने सबैजना आउनुपर्छ। कति यस्तो हुन्छ नि त, मान्छेले एउटा नयाँ भेराइटी टेस्ट गर्न चाहन्छ नि त होइन। जसले पनि हामी पनि भात मात्र खाइराखौँ भने कहिलेकाहीँ रोटी खाँदाको मजा बेग्लै हुन्छ नि त।
त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने हामी मात्र होइन, यो लोक सङ्गीतमा अथवा कुनै पनि सङ्गीतमा होस्, सुगम सङ्गीतमा जसमा पनि होस्, एउटा नयाँपन चाहिँ आउनुपर्छ, नयाँ आवाजको आगमन हुनपर्छ होइन। दर्शकले एउटा छुट्टै छुट्टै भेराइटिज टेस्ट गर्न चाहनुहुन्छ र त्यो हाम्रो धर्म पनि हो।
दर्शक महानुभावहरूले भनिरहेका छन् तपाईँको अझै सन्का भन्ने गीत के छ त्यो गाइसक्नु भएको छैन होइन अहिले यहाँ?
हजुर हजुर।
तपाईँको अझै सन्का भन्ने गीत छ यहाँ दर्शक महानुभावहरूले डिमान्ड गरिरहेका छन्।
अँ।
हजुर।
कस्तो हुन्छ भने धेरै गीतहरू अब धेरै गीतहरू गाएको हुन्छ होइन, अब सबै गीतहरू क्याच गर्न पनि सकिँदैन, सम्भव पनि छैन होइन। अब जस्तो गीतहरू जुन चाहिँ पपुलर भएको छ, जुन चाहिँ दर्शकको मुखमा झुन्डिएको गीत छ, त्यो चाहिँ अभियसली हामीलाई पनि आएको हुन्छ। अब कतिपय गीतहरू चाहिँ मलाई नै आइरहेको हुँदैन कि।
दर्शकको मुखमा झुन्डिएको गीत गाइदिनु पर्यो अहिले, त्यही डिमान्ड छ यहाँ दर्शक महानुभावहरू, दर्शकको मनमा झुन्डिएको गीत गाइदिनुहोस्, त्यही डिमान्ड आइरहेको छ यहाँ।
हजुर, कुन गीत गाउनु पर्यो?
हजुर।
कुन गीत गाउनु?
मृत्यु रोजे मैले भन्ने भन्दैछन् यहाँ हाम्रो छेत्रीजीले।
ओहो, अब के गरौँ, मलाई त्यो गीतै अब यादै छैन है। सरी भन्ने त होला।
अरू आफ्नो तपाईँलाई धेरै याद भएका गीतहरू गाइदिनुहोस्।
हुन्छ, म आज चाहिँ त्यति धेरै अब सुस्त पनि छैन होइन, मलाई गाउँदाखेरि एकदम प्रब्लम पनि भइरहेछ, त्यो बुझी पनि राख्नु भएको छ, त्यो पनि अलिअलि मात्र गुनगुनाउँछु है। यो चाहिँ नरेश खाती छेत्रीको लय शब्दमा मेक्सअप खातीले मैले गाएको। फेरि फर्के आम्ला किन आम्ला, मुख देख्न नि पाम्ला किन पाम्ला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you. गाह्रो भइरहेछ गाउन।
हजुर। होइन, अब आज अलिकति तपाईँको स्वास्थ्यमा पनि समस्या छ, मैले अघि पनि दर्शक महानुभावलाई भनिसकेँ र पक्कै पनि अब यो एउटा मात्रै हो तपाईँको आउने एल्बम, अन्य कति ठाउँमा कन्ट्याक्ट भएको छ, के के छन् अरू अरू योजनाहरू?
हजुर, कस्तो हुन्छ भने अब मैले अब व्यावसायिक रूपमा त अब एभ्रिडे गाएकै नै छु होइन।
हजुर।
अब त्यो आउनु त छँदैछ, त्यो गीत त आइ नै हाल्छ, तर मैले भनेको मेरो आफ्नो आफ्नो लगानीमा होइन, मेरो आफ्नो नाममा, मेरो आफ्नो प्रस्तुतिमा र मेरो युट्युब च्यानलबाट आउने गीत चाहिँ मैले अघि नै भने हो त्यो चाहिँ होइन, नत्र भने अरू व्यावसायिक रूपमा त धेरै गीतहरू गाएको छु मैले, धेरै आउँदैछन् अरू गीतहरू।
हजुर। र पूर्णकला विषय आजभोलि के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो छ अहिले नेपालमा?
आज हजुर, आजभोलि चाहिँ मेरो दैनिकी भनेको होइन, अब म लगभग 6-7 वर्ष भयो यो पिरियडमा चाहिँ म मेरो अब दैनिकी जीवन चाहिँ एभ्रिडे अब होइन रेकर्डिङहरू अनि स्टेज प्रोग्रामहरू गइरहेको हुन्छु।
हजुर। हजुर।
अब आज मात्रै पनि म हिजो स्याङ्जामा थिएँ होइन, आज मात्रै लगभग 2 घन्टा 3 घन्टा अगाडि मात्रै म काठमाडौँ आएँ। अनि त्यसपछि यतातिर धेरै प्रोग्रामहरू थियो, अब सानसानो प्रोग्रामहरू होइन। आज हाम्रो लालुमाई गीतको करोड क्लबभित्र प्रवेश गरेको त्यो एउटा एकदम खुसीको कुरा पनि लोकदोहोरीले धेरै अब इतिहास रच्दैछ होइन, त्यही भएर त्यो प्रोग्राममा पनि एटेन्ड भएँ र अघि मात्रै घर आएर म त्यही ड्रेसमै बसिरहेको छु, कपडा पनि चेन्ज गरिरहेको छैन होइन। यस्तै बितिरहेको हुन्छ अब रेकर्डिङहरू, विभिन्न स्टेज प्रोग्रामहरू त्यसरी नै बितिरहेको छ तिनीहरू।
हजुर। र एउटा गीतको अत्यधिक डिमान्ड आयो, धेरैले कमेन्ट गरे, मायालुको सहरमा मेरो गाउँमा घर छ भन्ने त्यो गीत पुनः धेरै पछि जोडिनु भएको छ। पक्कै पनि यसलाई चाहिँ वन्स मोर भनिसकेपछि हामीले दर्शकको भावनालाई बुझ्नै पर्ने हुन्छ।
ठिक छ, ठिक छ।
Okay, let's try.
मैले अब बुझ्न त बुझिसक्नु भएको छ, मलाई गाउन अप्ठ्यारो भइरहेछ एकदमै होइन, तैपनि म एकदम कोसिस गर्नेछु, मिलाएर सुन्नु होला।
Yes.
मैले सुरुमा पनि गाएको थिएँ, ढिला आउनुभयो होला सायद उहाँ, वान्स मोर भनिराख्नु भएको छ, it's okay, गाउँछु होइन। यो चाहिँ बसन्त थापाको लय शब्दमा नवराज पन्त दाईको शब्द हो होइन, मैले र गणेश पौडेलले गाएको।
छानो हाली पिरती छायाको भव्य महल बनाउला मायाको, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्न मन छ। छानो हाली पिरती छायाको भव्य महल बनाउला मायाको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली सँगै गर्न मन छ। Thank you.
हजुर, र अब गीत सङ्गीतमा त एउटा सफल गायिकाको रूपमा तपाईँ चिनिनु भएको छ होइन, यो अलावा सँगसँगै समाज सेवा गरौँ भन्ने त्यस्तो भावना आउँछ कि आउँदैन, के छ त्यतातिर पनि तपाईँले केही पाइलाहरू?
हजुर, एकदम आउँछ होइन। मलाई कस्तो छ भने मैले अनेस्टली भन्नुपर्दा मैले मेरो दर्शकहरूलाई मैले सेयरिङ पनि गर्नुपर्छ होइन। मलाई कस्तो भने अब धेरै अब समाजसेवा गर्न मन लाग्छ, कतिपयका कहानी सुन्दाखेरि कटक्क मन खान्छ, मैले नै अब गर्न पाए हुन्थ्यो, बिचरा यस्तो भइरहेछ, मैले दिन पाए हुन्थ्यो भन्ने अब एकदमै मनबाट लागिरहेको हुन्छ, इच्छा पनि जागिरहेको हुन्छ होइन।
हो, हजुर
तर कस्तो छ भने मैले अब हरेक चिजहरूलाई मैले ह्यान्डल गर्नु परिरहेछ मैले यो बेलामा होइन, किनभने मैले सबैलाई ह्यान्डल गर्नु परिरहेछ होइन।
हजुर
मेरो अब भनौँ न मेरो माइती पक्षमा होइन, मेरो भाइ बहिनीहरू सानो सानो हुनुहुन्छ, उनीहरूको पढाइदेखि लिएर हरेक कुरा मैले सबै आफै मेन्टेन गर्नुपर्ने भएको भएर मैले चाहेर पनि गर्न सकिरहेको छैन।
हजुर
मेरो मनमा एकदम छ, तर मेरो इच्छा भनेको नै मेरो भोलि गएर होइन मैले कमाएको र मैले अब सबै चिजमा मलाई परिपूर्ति भयो। मैले मेन कुरा त आफू अलिकति दरिलो हुन पर्यो समाजसेवा गर्नलाई होइन। त्यति भयो भने चाहिँ मैले एकदमै अभियसली एकदमै मलाई यो समाजसेवा गर्न एउटा गरिबी कस्तो हुन्छ भन्ने म त्यो गरिबी चिजबाट म गुज्रेर आएको मान्छे भएर।
हजुर। निकट भविष्यमा राजनीतिमा पनि आउन तपाईँ सक्नुहुनेछ।
राजनीति भनेको त्यो अलग पाटो हो। मैले कुनै राजनीतिमा गएर मैले यस्तो गरौँला उस्तो गरौँला भन्ने मैले त्यो
समाजसेवा गरिसकेपछि समाजसेवा सँगसँगै
निस्वार्थ भावले म कुनै एउटा पार्टीगत रूपमा नगइकन होइन मैले
तपाईँलाई थाहा छ, हिजो पहिलो जान पाऊँ भन्दै हाम्रो एकदमै मिठो स्वरकी धनी भन्नुपर्छ र त्यो बेला एकदम चर्चित गीत पनि गाइसक्नु भएको छ। कोमल म्याडम पनि सांसद हुनुहुन्छ नि, तपाईँलाई लाग्दैन त्यस्तो मौका पायो भने जाने कि नजाने आज दिन भन्नुहोस्?
कस्तो मलाई हजुरको बोली काटेँ होइन,
पूर्णकला बिसी म्याडम जाने कि नजाने?
कस्तो हुन्छ भने अब एउटा राजनीतिक छाप सबैमा हुन्छ, राजनीतिक धार सबैमा हुन्छ होइन, कुनै न कुनै पार्टीसँग आस्था सबैको हुन्छ।
हजुर
तर मलाई चाहिँ कस्तो लाग्छ भने म सानैदेखि मेरो स्वभाव कस्तो भने मैले केही पाउनु छ भने, मैले केही गर्नु छ भने म त्यो चिजको एउटा निस्वार्थ भावले केही गरौँ, काम गरौँ होइन। अब त्यस्तो भाव भएको भएर पनि होला मलाई चाहिँ कुनै एउटा पार्टीगत रूपमा म त्यसो गरौँ पनि छैन। मलाई भोलि बिहान म एउटा नेता हुँला होइन, माननीय हौला, प्रधानमन्त्री हौला, यस्तो हौला, सभासद हौला, त्यस्तो मलाई कुनै पनि चाह छैन। देशप्रति एकदमै निश्चल भावले एउटा देशप्रतिको माया आफ्नो ठाउँमा छँदैछ, निस्वार्थ भावले गरिब दुखी दिन दुखीहरूलाई होइन, अनाथ बालबालिकाहरूलाई चाहिँ एकदमै सहयोग गर्ने त्यो चाहिँ एकदमै इच्छा चाहिँ छ ममा। त्यो भोलि भगवान्ले मेरो होइन बोली मेरो इच्छा बुझेर मेरो प्रार्थना सुनेर त्यो परिपूर्ति भयो भने चाहिँ अभियसली समाजसेवा गर्ने एकदमै ठुलो इच्छा छ।
हजुर, जाँदा जाँदै एउटा गीत गाइदिनुहोस्, तपाईँलाई मन पर्नेको र अहिले तपाईँले सम्झिन सक्ने गीत गाइदिनुहोस्।
अब कुन गीत गाउने होला, धेरै गीतहरू छन् होइन। अहिले चाहिँ एकदमै बजारमा लाइभ दोहोरीबाट धेरैले सुन्नु भएको गीत गाउँछु होइन। त्यो आलाप दोहोरीबाट झमझम पानी परेको रात त्यसै रात भएमा बर्बाद भन्ने,
हजुर, हस् हुन्छ।
यो चाहिँ सुभाष केसीको शब्दमा झलक सङ्गीतमको लय हो। यो गीत धेरैले सुन्नु पनि भएको छ। हे सम्झिँदैछु है। हे न कसैले लगाइदिएका हुन्न त खाथे नसा, न कसैले लगाइदिएका हुन्न त खाथे नसा, विद्याका।